21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। अहिले देशभरि नै सबै निर्वाचन क्षेत्रमा राजनैतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू नागरिक समक्ष आफूलाई मत दिनका लागि, आफूलाई विजयी बनाउनका लागि, आफ्नो पार्टीलाई विजयी बनाउनका लागि उनीहरू जनताका भनौँ नागरिकका घर दैलोमा पुगिरहेका छन् र सामाजिक सञ्जाल मार्फत र प्रत्यक्ष भेटेर आफ्नो पार्टीलाई अथवा आफूलाई भनेको राजनैतिक दलले आफ्ना उम्मेद्वारलाई र स्वतन्त्र उम्मेद्वारहरू पनि छन्, उनीहरूले पनि आफूलाई विजयी बनाउनका लागि जनसमक्ष नागरिक समक्ष आह्वान गरेका छन्। नमस्कार, म जीएन शर्मा। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा विभिन्न राजनैतिक दलहरूले आफ्ना उम्मेद्वारहरू चुनावी मैदानमा उतारेका छन्। सँगसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि अहिले चुनावी मैदानमा छन्। झापाको क्षेत्र नम्बर 1 मा भन्नुपर्दा यहाँ राजनैतिक दलले पनि आफ्ना उम्मेद्वारलाई चुनावी मैदानमा उतारेको छ, सँगसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि छन्। र झापाको क्षेत्र नम्बर 1 मा भन्नुपर्दा नेकपा एमाले रामचन्द्र उप्रेतीलाई, नेपाली काङ्ग्रेसले केशवराज पाण्डेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले निशा डाँगीलाई, नेपाली कम्युनिस्ट पार्टीले अशेष घिमिरेलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले हेमराज कार्कीलाई, श्रम संस्कृति पार्टीले केवलराम राईलाई र स्वतन्त्रमा गणेश खरेलको उम्मेदवारी अलि चर्चामा छ। हुन त यो निर्वाचन क्षेत्र नम्बर 1 मा अरू पनि Mongol National Organisation, Nepal Mazdoor Kisan Party लगायत अरू पनि राजनैतिक दलहरूले आफ्ना उम्मेद्वार उठाएका छन्। त्यसमा पनि चर्चामा रहेका क्षेत्रभित्र चर्चामा रहेका उम्मेद्वारहरूको नाम भन्नुपर्दा केशवराज पाण्डे, रामचन्द्र उप्रेती, निशा डाँगी, अशेष घिमिरे, हेमराज कार्की, केवलराम राई र गणेश खरेल एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। अरू पनि छन्। मैले आज यहाँ कसैलाई काखा र पाखाको हिसाबले यो कार्यक्रम बनाइरहेको छैन। चर्चामा रहेका उम्मेद्वारका विषयमा सबै उम्मेद्वार चर्चामै छन्। त्यसमाथि पनि राजनैतिक रूपमा पनि उनीहरूप्रति एउटा चासो रहेको छ, किनभने स्वतन्त्र उम्मेद्वार बनेका गणेश खरेल पनि कम्युनिस्ट राजनीतिको पृष्ठभूमिबाट आएका उम्मेद्वार हुन्। र क्षेत्र नम्बर 1 को विषयमा भन्नुपर्दा यहाँ पहिला नेपाली काङ्ग्रेसका अहिलेका उपसभापति विश्वप्रकाश शर्माले जितेको क्षेत्र हो र सङ्गठनको हिसाबले भन्नुपर्दा नेकपा एमाले पनि त्यति नै बलियो छ। नेपाली काङ्ग्रेसले विजय हासिल गरेको क्षेत्र हो थियो भन्नुपर्छ, उसको पनि सङ्गठन बलियो छ। नेपाली कम्युनिस्ट पार्टीको पनि सङ्गठन बलियो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बलियो छ। श्रम संस्कृति पार्टी भर्खरै स्थापना भएको, यसले पनि आफ्नो सङ्गठन विस्तार गरिरहेको छ। राप्रपाको पनि सङ्गठन विस्तार छ। सँगसँगै स्वतन्त्र उम्मेद्वारको रूपमा रहेका गणेश खरेल लामो समयसम्म उनको पारिवारिक पृष्ठभूमिलाई हेर्दा कम्युनिस्टसँग जोडिएको छ, कम्युनिस्ट आन्दोलनसँग, र उनी पनि स्वतन्त्र उम्मेद्वारको रूपमा रहेका छन्। र हामी भन्दैनौँ कि सञ्चार माध्यमले पनि भन्न मिल्दैन, मैले व्यक्तिगत रूपमा पनि सञ्चार माध्यम मार्फत भन्न मिल्दैन तपाईँ यो उम्मेद्वारलाई मतदान गर्नुहोस्। तर रामचन्द्र उप्रेतीको पनि पृष्ठभूमि नेपालको कम्युनिस्ट आन्दोलनको पूर्वी क्षेत्रलाई हेर्ने हो भने उनको पनि लामो कम्युनिस्ट आन्दोलनसँग जोडिएको पृष्ठभूमि छ। झापाको क्षेत्र हकमा भनौँ या मेची नगरकै हकमा पनि रामचन्द्र उप्रेती आन्दोलनसँग जोडिएको एउटा नाम हो। केशवराज पाण्डे नेवी सङ्घको राजनीतिबाट उनले सुरु गरेका हुन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट निरन्तर नेपाली काङ्ग्रेसमा क्रियाशील एउटा युवा नेता हो र उनको पनि पृष्ठभूमि हेर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा केशवराज पाण्डेको आफ्नै खालको भूमिका रहेको छ। त्यसैगरी निशा डाँगी राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भन्छन्, नयाँ भने पनि 2-3 वर्ष भयो। निशा डाँगी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा युवा आवाजको रूपमा स्थापित भइसकेको नाम हो। अशेष घिमिरे युवा विद्यार्थी कालदेखि नै कम्युनिस्ट आन्दोलनमा जोडिएका।
उनको आफ्नो इन्जिनियरिङ हैसियत भनेको त्यो योग्यता बोकेका एकजना प्रखर युवा हुन्। त्यसै गरी हेमराज कार्की प्रोफेसर, लामो समयसम्म शिक्षण संस्था, शिक्षण पेसामा अध्ययन अध्यापनमा क्रियाशील एकजना सामाजिक व्यक्तित्व नै हुन्, राप्रपाका उम्मेद्वार पनि। केवलराम राई, उनको पृष्ठभूमि हेर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलनमा उनको पारिवारिक पृष्ठभूमि छ र एकजना प्रखर वक्ता पनि हुन्, जोशीला युवा पनि हुन्, समाजलाई केही दिनुपर्छ भन्ने पनि त्यो धारणा राख्ने पनि हुन् भने गणेश खरेल लामो कम्युनिस्ट आन्दोलनसँग उनको पृष्ठभूमि जोडिएको छ। उनी राजनैतिक रूपले नेकपा एमालेसँग जोडिएका युवा हुन्। सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा पनि उनले आफ्नो योगदान गरिरहेका छन् र यो क्षेत्रमा विशेष गरेर भन्नुपर्दा यो क्षेत्रमा प्रतिस्पर्धात्मक जस्तो देखिन्छ, प्रतिस्पर्धा हुन्छ। यहाँ कसैले जनमत अहिले यता छ उता छ भन्नुभन्दा पनि आफ्नै पृष्ठभूमि बोकेका उम्मेद्वार छन्। म यो भन्दिनँ स्वतन्त्र उम्मेद्वार भन्दैमा उसलाई चाहिँ उसको चाहिँ केही पनि छैन भन्न म भन्दिनँ, किनभने जनमत भनेको त्यो थोरै होस् या धेरै होस् त्यो जनमत नै हो। भोलिका दिनमा अरू पनि उम्मेद्वार छन् क्षेत्र नम्बर 1 मा, जसले जति मत प्राप्त गर्छ ती सबैलाई म सम्मान गर्छु र सम्मान गर्नु पनि पर्छ। धेर थोर हुनु आफ्नो ठाउँमा हो, जित्ने एउटाले हो, विजय हासिल एकजनाले गर्छ, बाँकी रहेका जति पनि एउटै मत पनि त्यो सम्मानित मत हो, त्यो जनताको मत हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। र झापाको क्षेत्र नम्बर 1 मा अहिले चर्चामा रहेका उम्मेद्वारहरू राजनैतिक पार्टीले उठाएका केशवराज पाण्डे, रामचन्द्र उप्रेती, निशा डाँगी, हेमराज कार्की, केवल राम राई, अशेष घिमिरे छन् भने स्वतन्त्र उम्मेद्वारको रूपमा आएका गणेश खरेल छन्। त्यसैले भनेको यो हामीलाई एउटा के बुझाइ छ भने जस्तो क्षेत्र नम्बर 5 मा बालेन कि केपी, बालेन कि केपी मात्रै हामी भनिरहेका छौँ, त्यो नेपाली काङ्ग्रेसकी पनि उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टीका युवा उम्मेद्वार रञ्जित तामाङ छन्, नेपाल कम्युनिस्ट पार्टी माओवादीका अर्का त्यस्तै प्रखर उम्मेद्वार सञ्जय राई पनि छन्। उनीहरूसँग पनि जनमत छ, उनीहरूको पनि पार्टी छ, उनीहरूको पनि सङ्गठन छ। त्यसैले हामीले त्यो स्वतन्त्रै उम्मेद्वार होस्। यहाँ मैले आज सबै उम्मेद्वारका बारेमा भन्न मसँग त्यो थिएन उनीहरूको डाटा, तर जति पनि उम्मेद्वार छन् क्षेत्र नम्बर 1 मा उठेका उनीहरूको आफ्नै खालको पृष्ठभूमि छ। मैले आज यहाँ अलिकति चर्चामा रहेका नामहरू मैले यहाँहरू समक्ष राखेँ र यो क्षेत्रमा सबै पार्टीको सङ्गठन राजनैतिक हैसियत भनेको आफ्नै खालको छ। नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको क्षेत्र हो क्षेत्र नम्बर 1 भनेको। काङ्ग्रेसको पनि सङ्गठन बलियो छ, एमालेको सङ्गठन बलियो छ, रासपाको पनि सङ्गठन बलियो छ, राप्रपाको सङ्गठन बलियो छ। श्रम संस्कृति पार्टी पछिल्लो समयमा स्थापना भए पनि यसले पनि आफ्नो सङ्गठन विस्तार गरिरहेको थियो र स्वतन्त्र उम्मेद्वार गणेश खरेल पनि यस क्षेत्रका एकजना सामाजिक युवा हुन्। उनी राजनीतिलाई पनि सुझबुझका ढङ्गले बुझ्न सक्ने त्यो क्षमता राख्ने युवा हुन् र जति पनि उम्मेद्वार छन्, मैले नाम उल्लेख गरेका र उल्लेख गर्न अहिले नसकेका सबै उम्मेद्वारहरू योग्य छन्। उनीहरूसँग आफ्नै मुद्दा छ। कसैले सुशासनका कुरा गरिरहेका छन्, कसैले राष्ट्रिय स्वाधीनताका कुरा गरिरहेका छन्, कसैले जनजीविकाका कुरा गरिरहेका छन्। जे होस्, यी सबै उम्मेद्वारहरू र मैले नाम छुटाएका उम्मेद्वार जति पनि मैले प्राप्त गर्न सकिनँ, ती सबै जतिले पनि मनोनयन दर्ता गरेका छन् उनीहरू सबै योग्य छन् र चर्चाका नाम अहिले जुन देखिएको छ, सुनिएको छ, त्यो विषयमा मैले अलिकति यहाँहरू समक्ष जानकारी मात्रै गराएको हुँ। म सबै उम्मेद्वारहरूलाई सम्मान गर्छु, सबै उम्मेद्वारलाई योग्य उम्मेद्वार भन्छु र भोलिका दिनमा उनीहरूले जनताको मत र मनलाई कसरी जित्ने हुन्। र म विनम्रतापूर्वक अनुरोध पनि गर्छु, एउटा उम्मेद्वारले अर्को उम्मेद्वारलाई अहिले कस्तो पनि छ भने यो यसको झोले हो, त्यो त्यसको झोले हो, सबै सबैकै झोले हुन्। विचारको झोले जो पनि हुन पाउँछ, तर आरोप कसैले कसैलाई नलाउँ। शालीनतापूर्वक सद्भावनाका साथ हामी जनसमक्ष जानुपर्छ भनेको उम्मेद्वारहरूले, राजनैतिक दलहरूले एकले अर्कोलाई आरोप लगाएर आफू चाहिँ त्यो पवित्रताबाट हुर्केको हुँ, जन्मेको हुँ, कसैले पनि नभन्दा हुन्छ।
त्यसैले यो आरोप प्रत्यारोप लाउनु भन्दा पनि शालीनतापूर्वक जाने, जनतालाई आफ्ना भनाइहरू राख्ने, आफ्ना एजेन्डा प्रस्तुत गर्ने, आफ्ना मुद्दा प्रस्तुत गर्ने, जनताले, नागरिकले, त्यो दिनका मतदाताले जसलाई विश्वास गर्छन् उसैलाई जिताउँछन्। र जति पनि निर्वाचन क्षेत्र नम्बर 1 झापाको उठेका जति पनि उम्मेद्वारहरू छन् ती स्वतन्त्र हुन् या राजनैतिक दलले उठाएका, ती सबै योग्य उम्मेद्वार हुन्। उनीहरूले आफ्ना मुद्दाहरू लिएर जनता समक्ष पुग्छन्। जनताले जसलाई विश्वास गर्छन्, नागरिकले जसलाई विश्वास गर्छन्, यसले केही गर्छ भन्छन्, उसैलाई मतदान गर्छन्। र म चाहिँ के भन्दै आएको छु भने चिप्ला भाषण, चर्का कुरा, प्रलोभनका विषयमा हामी कोही पनि लाग्नु हुँदैन। यो हामीले निर्वाचनका बेलामा सचेतना जगाउनु एउटा सञ्चार माध्यमको जिम्मेवारीभित्र पनि पर्छ। हामीलाई पनि आचार संहिता लागेको छ, निर्वाचन आयोगको आचार संहिता, प्रेस काउन्सिलको आचार संहिता, पत्रकारिताको आफ्नै खालको धर्म हुन्छ। र हामीले पनि नागरिकलाई, जनतालाई आफूले जानेसम्म बुझेसम्म भनिदिनुपर्छ, प्रलोभन, चिप्ला, मिठा कुरा होइन। यो निर्वाचन भनेको, प्रतिनिधि सभाको निर्वाचन भनेको व्यवस्थापिकाको निर्वाचन हो। हामीले हाम्रा जनप्रतिनिधि संसदमा पठाउँछौँ, त्यहाँ कानुन बनाउँछन्, कार्यान्वयनका लागि कार्यपालिका छ। त्यसैले सचेत बनाऊ, सजग बनाऊ र कसैले भन्देको भरमा, होको भरमा भन्दा पनि मनन गरौँ, चिन्तन गरौँ, सही के हो भन्ने कुरो हामीले छुट्याउन सक्यौँ भने हाम्रो एउटा त्यस्तै पनि बानी लागेको छ, योचोटि त दियौँ दियौँ अर्कोचोटि भन्ने सोचौँ। हाम्रो त्यो अधिकार हो, त्यो मताधिकारको अधिकार हामीमा सुरक्षित छ। त्यसैले हाम्रा जनप्रतिनिधि सबै उम्मेद्वार हाम्रा हुन् र ती उम्मेद्वारहरू हामी कसलाई विश्वास गर्छौँ, यसले केही गर्छ भन्ने हामी हाम्रो भर भनौँ न कसलाई लाग्छ उसलाई हामी जिताउँ। म यो राजनैतिक दलको यो उम्मेद्वारलाई विजयी गराउनु म भन्दिनँ, भन्न मिल्दैन पनि, भन्दिनँ पनि। तर के चाहिँ हो भने म पनि एउटा मतदाता हो। भोलिको दिनमा मैले आफ्नो पेसा व्यवसाय नभनौँ यसलाई, पत्रकारिता पेसा हो। यो पेसामा रहेर सकेसम्म मैले आफ्नो स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्छ। तर म पनि एउटा नागरिक हो, म पनि एउटा मतदाता हो। हामीले हाम्रो मत सही ठाउँमा प्रयोग गर्नुपर्छ। यो मतसँग, एउटा मतसँग देशको भाग्य र भविष्य, आम नागरिकको भाग्य र भविष्य जोडिएको छ। त्यसैले म के पनि अनुरोध गर्छु भने चिप्ला मिठा प्रलोभनका विषयहरू हामी छुट्याउनुपर्छ। अब हामीले दिएको मतले, हामीले गरेको मतदानले देशहित र जनहित हुन सकोस्। र आज मैले झापाको क्षेत्र नम्बर 1 का केही चर्चित उम्मेद्वार, सबै चर्चित हुन्, मैले जानकारी पाएको भन्नुपर्छ। मैले उनीहरूको विषयमा यहाँहरू समक्ष संक्षिप्त जानकारी गराएँ। र अब तपाईँ नेकपा एमालेका रामचन्द्र उप्रेती, नेपाली काङ्ग्रेसका केशवराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका निशा डाँगी, नेपाली कम्युनिस्ट पार्टीका अशेष घिमिरे, राष्ट्रिय प्रजातन्त्र पार्टीका हेमराज कार्की, श्रम संस्कृति पार्टीका केवलराम राई, स्वतन्त्र उम्मेद्वार गणेश खरेल, बाँकी पनि अरू उम्मेद्वारहरू छन् र उनीहरू पनि तपाईँको घर दैलोमा पक्कै आइपुग्छन् मत माग्न। कसलाई तपाईँ भरोसाको उम्मेद्वार मान्नुहुन्छ, कसलाई तपाईँ विश्वास गर्नुहुन्छ, कसलाई मतदान गर्दा, कुन पार्टीलाई होस् या कुन व्यक्तिलाई मतदान गर्दा तपाईँको मतको सही सदुपयोग हुन्छ। म भन्दिनँ तपाईँलाई उसैलाई भोट दिनु भनेर, तर भोट भनेको मतदान गर्ने अधिकार तपाईँमा छ। त्यो मतको तपाईँ सदुपयोग गर्नुहोस्। हाम्रा सबै उम्मेद्वार योग्य छन्, हाम्रा सबै उम्मेद्वार राम्रा छन्, हाम्रा सबै उम्मेद्वार असल छन् अनि हामी हरेक मतदाता सचेत छौँ र त्यो सचेतना सँगसँगै हामी सही ठाउँमा हाम्रो मतदान गर्न सकौँ। हस्, धन्यवाद।